यस्तो दुई तिहाईको मिराकल चाहिँ नेचुरल हुन्छ भन्ने कुरामा मान्छेहरूले क्वेसन गरेका छन् होइन, ब्यालेट चेक गर्नुपर्छ भन्ने क्वेसन पनि आइरहेछ। अब त्यो त कि यो परिणाम निकाल्नलाई थाहा छ कि उपरवालालाई थाहा छ। बाक्सा खोल्दा हामी अचम्ममा पऱ्यौँ, कुरा त्यति नै हो। अब हामी डेमोक्रेट भएको नाताले हामीले स्वीकारिसक्यौँ। अब हाम्रो शुभकामना छ, 5 वर्ष भनेको केही होइन, कटिहाल्छ। उहाँहरूले राम्रो गर्नुहोस्।
राजीनामा होइन भन्नाले तपाईँले सन्यास लिन्छु भन्ने कुरा छ।
संसदबाटै हटिसक्यो त के को राजीनामा? जनताले सुन है तेरिका, जनताले ब्यालेटबाटै पुर्याइदिइसक्यो बाहिर त सकिसक्यो त।
हजुरले चाहिँ फागुन 21 गते निर्वाचन सम्पन्न भयो भने चाहिँ मैले राजनीतिबाटै सन्यास लिन्छु भन्नु
त्यो पुरानो कुरा सकिसक्यो, ओल्ड डेटेड, आउटडेटेड होइन, आउटडेटेड, त्यो आउट फेज हामीले त्यो होइन।
होइन, त्यस्तो होइन। अहिले
तपाईँहरू त्यो कटिङ मात्रै हाल्नुभयो होइन, त्यहाँ के थियो भन्नुहुन्छ भने जति बेला जेनजी मुभमेन्ट भइरहेको थियो त्यति बेलाको परिस्थिति के थियो भन्दा टेरोर थियो स्थिति होइन। तपाईँ छातीमा हात राखेर राजनीतिक दलको सबै मान्छेलाई सोध्नुहोस् न अहिले पनि होइन, तपाईँको जुन जेनजी सरकारले गराएको चुनावमा मान्छेहरू सन्तुष्ट छ त अहिले? अहिले पनि छैन। म यो पनि भनिदिन्छु तपाईँलाई, बुझ्नुभयो नि त। फेयर गभर्मेन्ट, स्वतन्त्र गभर्मेन्ट होइन, सबैले एक्सेप्ट गर्ने खालको गभर्मेन्ट भित्र इलेक्सन हुनुपर्छ भन्ने मान्यता सामान्य हो एक। र अर्को कुरा, आर्मीलाई ककसमा राखेर 46 पछाडि गराइएको पहिलो निर्वाचन हो। नेपाली सेनालाई एकदम पूर्ण रूपमा इन्भल्भ गराएर गराइएको यो चाहिँ हामीलाई चुनाव अगाडि पनि शङ्का थियो, चुनाव पछाडिको परिणाम पनि अति मतलब एकदम यो चाहिँ अलि पत्याउन गाह्रो खालको परिणाम आएको छ नि त सबैलाई होइन। यद्यपि हामीले यसलाई स्वीकार्यौँ भने मैले तपाईँलाई होइन, त्यस कारणले गर्दाखेरि जुन बेला जेनजी मुभमेन्ट भइरहेको थियो र जति बेला जेनजीका साथीहरूसँग हामी टेबलमा बसिरहेका थियौँ त्यो बेला सरकारलाई प्रेसर दिन जरुरी थियो र त्यति बेला हेर्दाखेरि चुनाव हुने स्थिति पनि थिएन हो। तपाईँ त 16 गतेसम्म पनि पार्लियामेन्ट रजिस्टर हुन्छ भन्ने त हल्लै थियो नि होइन र। त्यो परिस्थितिमा बोलेको र कटिङ निकाल्दा तपाईँले अतिरञ्जित गर्न पाउनुहुन्न, नयाँ ढङ्गले नयाँ कुरा गर्नुहोस्।
भनेपछि राजीनामा दिने चाहिँ विचारमा
एउटा मात्रै अन्तिम प्रश्न,
कता राजीनामा?
अथवा राजीनामा होइन भन्नाले तपाईँले सन्यास लिन्छु भन्ने कुरा छ।
अब संसदबाटै हटिसक्यो त के को राजीनामा? जनताले सुन है तेरिका, जनताले ब्यालेटबाटै पुर्याइदिइसक्यो बाहिर त सकिसक्यो त। अहिले गगन थापाले राजीनामा गर्नुपर्छ भन्ने केही जरुरी छैन। किन भन्नुहोस् न, उहाँ हिजो अस्ति भर्खर अस्ति कति 40-50 दिन पनि भएको छैन छ, चुनावको मुखमा सभापति भएन बिचरा, अनि उहाँको के दोष छ? यो सबै दोषको भागीदार काङ्ग्रेस सबै हामी, म पनि हो, त्यसको पर्सेन्टेज कति हो भन्ने मात्रै होइन। त्यस कारणले संयुक्त रूपमा सबैले यसको दोषको भागीदार, दोषको जिम्मा लिनुपर्छ। गगन थापा सिङ्गल यसको दोषी होइनन्, न थिए न छन् न हुनेवाला छन्। र मलाई के विश्वास छ भने केन्द्रीय कमिटीले रिजेक्ट गर्छ।
जस्तो पुरानै स्वरूपमा भएको भए काङ्ग्रेस जुन अहिले जुन लेभलमा छ त्योभन्दा पनि भुइँ भित्रै पस्थ्यो भन्ने कुरा छ।
त्यस्तो चाहिँ म
गगनको नेतृत्वमा अलिअलि भयो नि उसले।
त्यस्तो होइन, म यसरी भनिदिन्छु, म अहिले त्यसो होइन। कुरा के भने पुरानै नेतृत्वमा भएको भए हामीलाई के चाहिँ हो भने पुरानै नेतृत्वमा भोट माग्न जान हामीलाई अप्ठ्यारो हुन्थ्यो, नयाँ चेन्जेड नेतृत्वमा कम्फर्टेबली हामीले भोट माग्न पायौँ, परिणाम त यस्तै आउँथ्यो। हेर्नुहोस्, नयाँ पुरानोमा खासै फरक आउँदैन थियो। काङ्ग्रेसले हार्नुको मुख्य कारण चाहिँ के हो भन्नुहुन्छ भने हिजो जुन गत 5-7 वर्षमा जे जे भयो नि समस्याहरू, अहिले तत्काल हाम्रो चाहिँ भन्नुहोस् न, अहिले नयाँ युथहरूले टेकओभर गरेको कुरा त पब्लिकमा पिपुलमा त सम्प्रेषणै गर्न सकेनौँ नि हामीले। त्यस कारणले गर्दाखेरि अब यो विषय टाइम लाग्छ हामीले सम्प्रेषण गर्नलाई। यसलाई जनताको बिचमा जानुपर्छ, जनतासँग काङ्ग्रेस जोडिनुपर्छ होइन, राजनीतिक दलहरूले अझै जनतासँग जोडिएर काम गर्नुपर्छ, त्यस पछाडि जनताले राम्रो मत दिन्छन्, जितिहालिन्छ, चिन्ता गर्नुपर्छ।
नेपाली काङ्ग्रेसले आफैले समीक्षा गरेछ, पार्टीले 21 ठाउँमा चाहिँ अन्तर्द्वन्द्वले हारियो भन्ने, यसलाई कसरी लिनु भएको छ? त्यो 21 थियो कि
होइन, यस्तो छ क्या, यो नेपाल भन्ने देशमा अन्तर्द्वन्द्व अथवा अन्तर्घात भन्ने कुरा यो 79मा 74मा अथवा 46 पछाडि जहिले नि भएकै हो क्या, के बुझ्नु भएन कि त्यसभित्र जितेर आउने हो है, त्यसभित्र जितेर आउने हो। अब अन्तर्घातै नभएको क्षेत्र चाहिँ मेरो हो। फेरि म तपाईँलाई अनेस्टली भनिदिन्छु, मेरोमा चाहिँ नेपालभरिमै काङ्ग्रेस एक थियो, एक छत्र थियो, साथीहरू सबैले मेहनत गर्नुभयो, सहयोग गर्नुभयो, बाक्सा खोल्दा हामी अचम्ममा पऱ्यौँ, कुरा त्यति नै हो होइन।
भूमिले गर्दा सिधै।
अब त्यो त अब केले गर्दा सिधो थाहा छैन, अहिले त्यही भयो।
दर्शकबिन, हामीसँग यति बेला समाजसेवी तथा राजनीतिज्ञ सँगै मेडिकल व्यवसायी हुनुहुन्छ डाक्टर सुनिल शर्मा सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
मेडिकल त भक्काभक खुलेका खुलै छन्, पैसा धेरै छ क्या?
ल्याब चाहिँ हान्ने, ब्याङ्कसँग माग्ने, लिएर आउने, खोलिदिने।
जो शुभकामना छ यहाँलाई। यो आज हामीले एउटा मेडिकल फेरि यो भक्तपुरमा पनि देखिरहेका छौँ। समाजसेवाका कुराहरू यहाँले अगाडि बढाइरहनु भएको छ, यहाँबाट पनि धेरैलाई समाजसेवा हुने अपेक्षा गरिएको छ। कसरी लिनुभएको छ यसलाई? के के छ यो हस्पिटलको सेवा सुविधा?
यहाँ चाहिँ बेसिकल्ली बुझ्नुपर्ने कुरा के हो भने यो चाहिँ सामान्य हस्पिटल होइन, यो चाहिँ टर्सियरी सेन्टर भन्नाले सुपर स्पेसिलिटी। यो एरियामा चाहिँ जस्तो अब यहाँ हार्ट एट्याक भयो भने मुटु खोल्ने सिस्टमहरू थिएन होइन, अब यहाँ हामी मुटु खोल्छौँ। अब टाउको जस्तो ब्रेन स्ट्रोक भयो भने त्यसलाई चाहिँ नसाबाट बेलुन र तार लिएर गएर नसा खोल्छौँ, ब्रेनको नसा खोल्छौँ होइन, लेजरबाट चाहिँ सर्जरीहरू गर्छौँ। त्यस कारणले अब यो चाहिँ सुपर स्पेसिलिटी, यानि कि हिजोसम्म काठमाडौँभित्र रिङ रोडभित्र धाउनुपर्ने समस्यालाई, त्यो झन्झटलाई हामीले मुक्त गराएका छौँ। अब भक्तपुरमा सुपर स्पेसिलिटी सेन्टर माने काठमाडौँमा अथवा नेपालभित्र पोसिबल लगभग सबै उपचारहरू अब यहाँ सम्भव छ।
यसरी बुझिदिनु पऱ्यो।
तपाईँको यो समाजसेवा पनि गरिरहने मान्छे धेरैलाई फ्रीमा निःशुल्क उपचार पनि गर्नुभयो, जो त्यहाँसम्म सक्दैनन्, जसको हैसियतले भ्याउँदैन उहाँहरूलाई, यहाँबाट चाहिँ के के छ, के के व्यवस्था गर्नुभएको छ?
अनि यहाँ पनि हामीले यो लगभग च्यारिटेबल हस्पिटलकै रूपमा हामीले परिकल्पना गरे हो होइन। अब यसलाई सेल्फ सस्टेन चाहिँ गराउने, तर यसबाट हामीले धेरै नाफा कमाउने हिसाबले हामीले सोचेका छैनौँ। यो चाहिँ अब पेरिफेरीमा पनि पऱ्यो, अलिकति काठमाडौँभन्दा बाहिर छौँ नि अहिले हामी त, मेन रिङ रोडभन्दा बाहिर छौँ नि। अब यो मुलुकभरि जस्तो अहिले हामीले हुम्लामा 100वटा सिट 100जना बिरामी पठाइदिनुहोस् भनेका छौँ फ्री गर्नलाई। त्यस्तै अब कर्णालीमा अरू अरू ठाउँमा पनि स्किमहरू दिइरहेको छौँ। यही पनि यही नगरपालिका नि आज हामीले एमओयु गरेका छौँ। यसमा मेयर साहबहरूलाई हामीले अहिले तुरुन्तै तत्काललाई 100जनाको हाम्रो उपलब्ध सेवाहरू सबै फ्री गर्ने गरी गरिदिन्छौँ भनेका छौँ। अरू चाहिँ अब वर्षभरि गर्ने गरी हामीले एमओयु पनि गरिदिएका छौँ। र यो मुलुकैभरिबाट पैसा नभएर मर्नुपर्ने चिजको अन्त्य गर्ने कुरामा हामी एउटा पिल्लरको रूपमा आफूलाई खडा गर्न चाहन्छौँ।
देशका सुदूरपश्चिम, कर्णाली, मधेस जुनसुकै ठाउँबाट पनि होस्, यदि उहाँहरूको आर्थिक अवस्थाले भ्याउँदैन भने डाक्टर सुनिल शर्मालाई सम्पर्क गरेर उहाँहरूले आउनुभयो भने यहाँबाट सुविधा पाउनुहुन्छ।
एक लाइनमा भन्दा नि साँच्चै जेन्युन दुई छाक भातको निम्ति सङ्घर्ष गरिरहेको एउटा गरिब नेपाली पैसा नभएकै कारणले अपरेसनबाट वञ्चित भएको छ भने एकपल्ट हामीलाई सम्झिनुहोस् भन्न चाहन्छौँ। हामी सकेको गर्छौँ हामी।
तपाईँले यसरी देशको सेवा गरिरहँदा, समाज सेवा गरिरहँदाखेरि डाक्टर सुनिल शर्मा भन्ने बित्तिकै राजनीतिबाट अछुत रहन सकिँदैन। तर पनि पछिल्लो अवस्थामा चाहिँ जसरी यो निर्वाचनको परिणाम आयो, मान्छेले अनपेक्षा गरेको व्यक्ति क्या तपाईँ, त्यहाँ पनि पराजित भएर जनताहरूको एक किसिमले चित्त नै दुख्या छ, अनपेक्षित थियो क्या यो, यसलाई कसरी लिनु भएको छ?
अब बाक्साभित्रको खेल थाहा छैन मलाई होइन। अब जनताले दिएको मत त्यही हो भन्ने देखियो, अब हारियो, अब स्वीकारिसकेँ होइन। अब भोलि पर्सि अब अर्को ठाउँ अथवा त्यही ठाउँ म जनताको मन अझै जितेर चुनाव लड्नुला, लड्न मन लागेको छ भने।
जस्तो यहाँले यो निर्वाचनमा पराजय भोगिसकेपछि पनि यसरी निरन्तर रूपमा तपाईँ जनताहरूको सेवामै हुनुहुन्छ, प्रतिबद्धता नै जनाउनु भएको छ, म जनताहरू समक्ष नै हुन्छु, जनताहरूको सेवामै हुन्छु, जनताहरूलाई नै सहयोग गरिरहेको हुन्छु भनेर। तर कतिपय नेताहरू निर्वाचन हारिसकेपछि हराएको अवस्थामा पनि छ, तपाईँ त खुल्लम खुल्लै हिँडिरहनु भएको छ।
यो यस्तो क्या, निर्वाचन भनेको आउँछ जान्छ होइन। यो चाहिँ मानवीय कुरा हो। हामी भगवान् गौतम बुद्धका सन्तान हौँ। हामीले बाँच्दैखेरि कति पुण्य कमाउने भन्ने मात्रै हिसाब हुन्छ, मरेर जाँदाखेरि त्योभन्दा प्रतिर केही पनि हिसाब हुँदैन। त्यस कारणले पुण्य आर्जन गर्ने क्रममा दुवाकोट भक्तपुर खोलिया हो काठमाडौँ मेडिकल कलेजको यो सेन्टर। अब अझै थप पुण्य कम भयो भनेर अलिक थप्नु पऱ्यो भनेर खोल्या हो हामीले।
अरू अरू ठाउँमा पनि हस्पिटलहरू यसरी नै थप्ने प्लानमा हुनुहुन्छ कि के छ?
अहिले यो वर्ष छैन, यो वर्ष छैन। हामीसँग 4 ठाउँमा हस्पिटल छ होइन।
डाक्टर साहब, जस्तो मेडिकल शिक्षा चलाइरहँदाखेरि चाहिँ यतिखेर नेपालमा मेडिकल शिक्षा चाहिँ एकदमै चुनौतीपूर्ण अवस्थामा छ भनिन्छ।
अहिले यसैलाई स्ट्रङ बनाउने।
विशेष गरी मेडिकल पढ्नका लागि विभिन्न देशबाट बाहिरबाट पनि समेत विद्यार्थी यहाँ ल्याउन सकिन्छ भनिन्छ। तर यहाँ कहिले कोटाको समस्या, कहिले के समस्या, मेडिकल शिक्षा चाहिँ समस्या नै समस्या छ। अब तपाईँले मेडिकल कलेज चलाइरहनु भएको छ, कसरी हेर्नु भएको छ यो अवस्थालाई?
होइन, अहिले वास्तवमा नेपालमा मलाई सोध्नुहुन्छ भने दुईवटा हाम्रो माइनिङ हो, खानी भन्छ नि खानी, अफ्रिकातिर चाहिँ गोल्ड माइन भने जस्तै हाम्रो एउटा चाहिँ हाम्रो यङ जेनेरेसन एउटा माइन हो, जसलाई हामीले चाहिँ नर्स, डाक्टर, इन्जिनियर, सिए हुन्छ नि, टेक्निकल एजुकेसनमा एजुकेट गर्न पाएको भए प्रत्येक घर घरमा चाहिँ समस्याहरू हल हुन्थ्यो। 10 वर्षभित्रमा हाम्रो गरिबी नै निवारण हुन्थ्यो। अर्को चाहिँ हामीले विश्व बजारमा बेच्न सकिने सेलेबल विषय भनेकै मेडिकल एजुकेसन हो, जसलाई चाहिँ केही वर्षदेखि होइन मान्छेहरू अनसन बस्ने, के गर्ने, प्रोपोगन्डा गर्ने होइन, र यसलाई चाहिँ कसरी हुन्छ डुबाउने नीतिका साथ लागेको हुँदाखेरि अब मलाई लाग्छ आउने नयाँ सरकारले राम्रो नीति बनाएर यसलाई फस्टाउने काम गर्छ कि भन्ने मलाई विश्वास छ। अब हेर्दैछौँ।
त्यही त मैले यहाँलाई सोध्न खोजेको
नभएदेखि अहिले त कस्तो भन्नु छ भनेदेखि अब यहाँ वार्षिक रूपमा 2 लाख मान्छे नर्सिङ पढ्न चाहन्छन् छोरीहरू होइन। तर मेडिकल कलेज तपाईँ जहाँ हुनुहुन्छ नि, हामी मेडिकल कलेज हो नि त, हामी डिएमएमसिएच भनेको पिएचडी लेभलसम्म पढाउँछौँ, टाउको खोल्ने मान्छे उत्पादन गर्छौँ, मुटु खोल्ने मान्छे उत्पादन गर्छौँ होइन। तर हामीले नर्स पढाउन पाउँदैनौँ। भनेपछि योभन्दा बेहाल कन्ट्रीको केही हुन्छ भनेदेखि हिजो गलत मतलब नीतिका कारणले गर्दाखेरि मेडिकल शिक्षा पछाडि परेको छ। डेफिनेटली तपाईँको क्वेसन जेन्युन हो। अब त्यसलाई नयाँ बन्ने सरकार दुई तिहाईको छ, अब चेन्ज गर्ला भन्ने विश्वास गरौँ।
चाहिँ, क्युबा भन्ने एउटा देशले हरेक वर्ष 50,000 डाक्टर उत्पादन गरेर विभिन्न देशमा बेचेर चाहिँ त्योबाट आफ्नो अर्थतन्त्रमा राम्रो सुधार गरिरहेको छ। अब यहाँ आफै नीति निर्माणको ठाउँमा पनि
क्युबाको कुरा त मैले पार्लियामेन्टमा पेस गरेकै विषय भयो होइन, प्रेजेन्टेसनै गरेको थिएँ मैले।
यहाँ आफै
उनीहरूले चाहिँ चिलीमा होइन, जापानमा होइन, वरिपरि पेरिफेरी the south African कन्ट्रीहरूमा डाक्टरहरू, मेडिकल प्रोफेसनहरू पठाएर हाम्रो नेपालको अहिलेको वार्षिक बजेटभन्दा बढी पैसा विश्व बजारमा आफ्नो man power, qualified health man power पठाएर आर्जन गरेको छ। त्योभन्दा बढी हामी गर्न सक्छौँ, तर त्यसमा नीति बदल्नुपर्छ हामीले थोरै।
हो त्यो दृष्टान्त हुँदाहुँदै पनि
जस्तो मेडिकल कलेजहरूमा के गर्ने भन्दाखेरि एउटा सेप्टेम्बरको एउटा फेब्रुअरीको सेसन दिने, 150-150को दुईवटा इन्टेक दिने, नर्सिङहरूमा पनि के छ 100-100को इन्टेक दिने होइन, दुई दुई इन्टेक दिने, जेनरल नर्सिङ भयो, बिएससी नर्सिङ भयो, बिएन भयो, यसलाई चाहिँ जो अलिकति थोरै मात्रै मोडिफाई गर्ने हो भने, र जस्तो अब अफ्रिकाबाट विद्यार्थीहरू यहाँ आउन चाहन्छ होइन, त अफ्रिकाको विद्यार्थी यहाँ आउनको निम्ति त अफ्रिकन सिलेबस अनुसारको हामीले इन्ट्रान्स मात्रै अफ्रिकाको राजदूतावासमा लिइदिए भइहाल्यो नि। मैले एउटा इक्जाम्पल भने तपाईँलाई। अब जस्तो भन्नुहोस् न, चिलीको विद्यार्थी यहाँ आउन चाहन्छ, ब्राजिलको स्टुडेन्ट यहाँ आउन चाहन्छ भने चाहिँ भियतनामबाट आइरहेछ भने चाहिँ अब त्यहाँको विद्यार्थी ल्याउनको निम्ति त हाम्रो राजदूतावासहरू अथवा हाम्रो नियोगहरूमा त्यहाँ इन्ट्रान्स राखिदिए भइहाल्यो नि।
भियतनामबाट आइरहेको
अथवा इन्टरनेसनली भ्यालिड जस्तो ज्याट, स्याट, जिआरई, जिम्याट जुन संसारमा हार्वर्डले मान्छ, क्लिभल्यान्डले मान्छ होइन, चाइनिजले मान्छ, अमेरिकनले मान्छ, अस्ट्रेलियनले मान्छ भने हामीले नमान्ने भन्ने त हुँदैन। अलिकति स्लाइटली रुलहरू चेन्ज गरिदिने हो भने नेपाल चाहिँ मेडिकल हब, संसारको मेडिकल एजुकेसनको हब बन्न सक्छ।
जस्तो हाम्रो देशमा चाहिँ यतिखेर नर्सिङ पढ्छु भन्ने नै विद्यार्थीहरूले पढ्न नपाइरहेको अवस्था छ होइन। सिमानामा भारतमा धेरै हाम्रा नेपाली विद्यार्थीहरू इभन नेपाली भन्ने विषय नै करिकुलममा राखेर पढाइरहेको छ र तपाईँहरू जस्ता जो लगानी गरेर देशमै केही गर्छु भन्नुभएको छ उहाँहरू पनि प्रताडित भइरहेको अवस्था छ एक कोटाका कारणले, सिटका कारणले। अब नीति निर्माणमा चाहिँ यहाँ आफै पनि हुनुहुन्थ्यो, सुधार गर्न सकिएन, अब आउने सरकारले गर्छ भन्ने लाग्छ यहाँलाई?
अब होप चाहिँ हामीले गर्छ भन्नु पऱ्यो होइन, शुभकामना दिनु पऱ्यो। अब एउटा मात्रै सांसदको त त्यहाँ के नै दम हुन्छ र होइन, तर पार्टीगत रूपमा दुई तिहाई ल्याएकोले चाहिँ अब मैले गर्न सकिनँ भन्ने ठाउँ त रहेन नि त, जनताले दुई तिहाई दिइसके भनेदेखि यो 5 वर्षमा व्यापक चेन्ज हुन्छ र गर्नुपर्छ र उहाँहरूले गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
नेपालको मेडिकल शिक्षामा यहाँले राम्रो पोसिबिलिटी देख्नुभयो।
अहिले पोसिबिलिटी त यसो छ, बुद्धि भएकाहरू त्यहाँ भए गर्ने हो, अब बुद्धि नभएकाहरू गएका छन् भने झर्ने हो, अब के गर्नुहुन्छ र?
एउटा कुरो तपाईँ मेडिकल व्यवसायी हो अथवा योसँग सम्बन्धित व्यक्ति भएर पनि सोधेँ मैले, यो नेपालमा मेडिकल क्षेत्रमा जस्तो औषधिहरूका कुराहरू जो एकदमै इम्पोर्टेन्ट हुन्छन्, नभई नहुने अवस्था नै हुन्छ र नेपाली अस्पतालको न त फार्मेसीमा भेटिन्छ न त खुल्ला रूपमा त्यो बिक्री वितरण जस्तो नियोसर्प, सर्भान्टा लगायत सोडियम भ्याल्पोरेट जस्ता औषधिहरू जो आवश्यक पनि छन् तर नेपालमा त्यो बिक्री वितरणको लागि प्रतिबन्ध छ। ती औषधिहरू नेपालमा खोज्नुको लागि अब मान्छे प्लेनै चढेर इन्डिया जानु कि के गर्नु, यस्तो विषयलाई तपाईँ नीति नियम बनाउनु पर्ने क्षेत्रसम्म पुगिसक्नु भएको छ।
होइन, यस्तो छ, यो अहिले यस्तो छ, मेडिकल सेक्टरमा चेन्जेस गर्नुपर्ने धेरै कुराहरू छन् होइन। अब नन रजिस्टर औषधि भनिदियो, वान टाइमसम्म चाहिँ जो अनुमति दियो, त्यहाँबाट नदियो, यो चाहिँ हुन्छ नि, यो खासमा घुमाएर घुस्काने उपाय हो। यो सरकारी जुन संयन्त्रहरूले व्यापक बदमासी गरेको छ, यो चिजहरूको अन्त्य हिजो पनि हामी बोले हो, अहिले पनि हामी बोल्छौँ, यी सबै कुराहरूको अन्त्य, माल प्र्याक्टिसको अन्त्य हुनुपर्छ।
यो जस्तो कुन क्षेत्रबाट चाहिँ त्यो कुराहरूलाई उयो गर्न सकिन्छ या संसदीय अभ्यास अथवा
अनि यस्तो छ हौ, तपाईँलाई सिधा सिधा भन्दाखेरि के छ भने नि, मेडिकल जगत चाहिँ नेपालमा कुनै पनि गभर्मेन्टको प्रायोरिटीमै परेन क्या। जस्तो हो भन्नुहोस् एकछिनलाई, हामी कृषि भन्छौँ होइन, भन्छौँ नि त, हाइड्रो भन्छौँ, अर्को भन्छौँ नि त, प्रायोरिटी सेक्टरमा लोन पनि सफ्ट लोन दिएको छ नि, तर मान्छेको प्रत्यक्ष जीवन जोडिएको अस्पताल चलाउनेहरूलाई त केही पनि छैन नि त। यहाँ त बिजुलीमा चाहिँ टाइममा पैसा तिर्दाखेरि पनि पेनाल्टी हानेको छ क्या है, हैरानी गरिदिएको छ, करमा त्यस्तै गरिदिएको छ, फुल अडिटको नाममा चाहिँ जो व्यापारीहरूलाई लुट्नुसम्म लुटिएको छ। त्यस कारणले गर्दाखेरि यी तमाम विषय विकृति भएको हुँदाखेरि अब त्यो विकृतिको पराकाष्ठा धेरै भएर अस्ति जेन्जी मुभमेन्ट पनि भयो, छताछुलो भयो नि त, खास जनताको आक्रोश सडकमा आएको। यो कुराहरूलाई चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, नागरिकको हितमा यी कुराहरू बन्नुपर्छ, नयाँ नीति नियमहरूले यसलाई चाहिँ इन्कर्पोरेट गरेर लानुपर्छ भन्ने नै हो मेरो।
जस्तो यो कुरा त भइहाल्यो, अब राजनीतिक कुरा थोरै गरौँ। जस्तो योभन्दा यो पछिल्लो जुन निर्वाचनको परिणाम आयो यसलाई कसरी लिनु भएको छ, कसरी समीक्षा गर्नुभएको छ?
यो कि यो परिणाम निकाल्नलाई थाहा छ कि उपरवालालाई थाहा छ होइन, तर अब यो चाहिँ अब हामी डेमोक्रेट भएको नाताले हामीले स्वीकारिसक्यौँ, तर यस्तो दुई तिहाईको मिराकल चाहिँ नेचुरल हुन्छ भन्ने कुरामा मान्छेहरूले क्वेसन गरेका छन् होइन, ब्यालेट चेक गर्नुपर्छ भन्ने क्वेसन पनि आइरहेछ। अब त्यो त फेज गइसक्यो, अब हाम्रो शुभकामना छ, 5 वर्ष भनेको केही होइन, कटिहाल्छ, उहाँहरूले राम्रो गर्नुहोस् भन्ने हाम्रो भनाइ हो।
जस्तो पार्टीभित्रबाट पनि नेपाली काङ्ग्रेसले चाहिँ असहयोग गर्यो जस्तो गुटहरू अथवा उनीहरूले भन्ने कुरा, नेपाली काङ्ग्रेसले
त्यस्तो मान्न तयार छैन म।
मैले एउटा
त्यो होइन, त्यसो होइन, त्यसो होइन, म तपाईँलाई भन्छु सुन्नु, त्यसो होइन, काङ्ग्रेसले हार्नुको मुख्य कारण चाहिँ के हो भन्नुहुन्छ भने हिजो जुन गत 5-7 वर्षमा जे जे भयो नि समस्याहरू, अहिले तत्काल हाम्रो चाहिँ भन्नुहोस् न, अहिले नयाँ युथहरूले टेकओभर गरेको कुरा त पब्लिकमा पिपुलमा त सम्प्रेषणै गर्न सकेनौँ नि हामीले।
आफैले समीक्षा गरेको छ 21 ठाउँमा चाहिँ भित्री
त्यस कारणले गर्दाखेरि अब यो विषय टाइम लाग्छ हामीले सम्प्रेषण गर्नलाई, यसलाई जनताको बिचमा जानुपर्छ, जनतासँग काङ्ग्रेस जोडिनुपर्छ होइन, राजनीतिक दलहरूले अझै जनतासँग जोडिएर काम गर्नुपर्छ, त्यस पछाडि जनताले राम्रो मत दिन्छन्, जितिहालिन्छ, चिन्ता गर्नुपर्छ।
नेपाली काङ्ग्रेसले आफैले समीक्षा गरेछ पार्टीले 21 ठाउँमा चाहिँ अन्तर्द्वन्द्वले हारियो भन्ने, यसलाई कसरी लिनु भएको छ? त्यो ठ्याक्कै थियो कि
होइन, यस्तो छ क्या, यो नेपाल भन्ने देशमा अन्तर्द्वन्द्व अथवा अन्तर्घात भन्ने कुरा यो 79मा, 74मा अथवा 46 डेट जहिले नि भएकै हो क्या, के बुझ्नु भएन कि त्यसभित्र जितेर आउने हो है, त्यसभित्र जितेर आउने हो। अब अन्तर्घातै नभएको क्षेत्र चाहिँ मेरो हो फेरि, म तपाईँलाई अनेस्टली भनिदिन्छु, मेरोमा चाहिँ नेपालभरिमा काङ्ग्रेस एक थियो, एक छत्र थियो, साथीहरू सबैले मेहनत गर्नुभयो, सहयोग गर्नुभयो, बाक्सा खोल्दा हामी अचम्ममा पऱ्यौँ, कुरा त्यति नै हो।
भूमिले गर्दा सिद्धि।
होइन, अब त्यो त अब केले गर्दा सिधो थाहा छैन, अहिले त्यही भयो।